भनेदेखि अब जस्तो कि हामीले एक महिना दुःख गऱ्यो भनेदेखि होइन बाँचिन्जेलको लागि यो।
धरानलाई त्यतिकै पनि एउटा पूर्वाञ्चलको सुन्दर नगरी धरान भनेर पहिलादेखि नै चिरपरिचितै थियो।
ओहो, ल यहाँनिर यसरी काम गरिरहनु भएको।
के अरे हाम्रो कामलाई, हाम्रो काम देखेर उहाँहरूले हामीलाई।
हेलो नमस्कार दर्शक महानुभावहरू, म यहाँ ठ्याक्क आज चाहिँ यो ड्रेन बनेको, यो बाटो बनेको ठाउँमा आइसकेको छु र आज चाहिँ यहाँनिर आज पनि श्रमदान भएको रहेछ र बिहानैदेखि सुरु भएको रहेछ र यहाँनिर हाम्रो यहाँको टोल टिएलको अध्यक्ष हुनुहुन्छ ज्ञानु चाम्लिङ, उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। र यसरी यहाँ धमाधम आज चाहिँ ढलाइ भएको रहेछ, जुन चाहिँ हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको कोषबाट केही बजेट र केही श्रमदानबाट चाहिँ यहाँनिर ड्रेन धमाधम निर्माण हुँदैछ है, ड्रेन बाटो। ल ओहो, ल यहाँनिर यसरी काम गरिरहनु भएको छ। ल है, यसरी आज चाहिँ ढलाइको काम हुँदैछ। ल हेलो दाजु नमस्कार, नमस्कार, गुड मर्निङ। दुर्गाजी हुनुहुन्छ। हेलो नाना नमस्कार, नमस्कार।
नमस्ते नमस्ते लीला।
आज चाहिँ यहाँ श्रमदान आइपुग्नु भयो।
हजुर, बिहानै आइपुगेको त।
ल ठिक छ। ए बिहानैदेखि हो?
हजुर,
ए ल, हाम्रो निशाजी पनि आउनु भएको छ। हेलो नमस्कार। ल यहाँनिर धमाधम यसरी ड्रेन ढलाइ हुँदै रहेछ आज।
नमस्कार।
ल बेल्चा गैँती चलाउनु भएको छ है। ल दुर्गाजी नमस्कार नाना।
बहिनी।
भनेपछि आज तपाईँहरू यहाँ श्रमदान गर्न आउनुभयो, यहाँ दाइले बोलाएर आउनुभयो कि हजुरहरू आफै आउनुभएको?
हजुर, हामी अन्त हामीलाई खबर चाहिँ गर्नुभएको थियो दाजुले, हाम्रो यसरी ढलाइ हुँदैछ भनेर चाहिँ भन्नुभएको थियो हिजो।
हजुर हजुर हजुर।
अनि हामी चाहिँ बिहान निशासँग सल्लाह गरेर आएको। योभन्दा अगाडिको पनि हामीले अस्ति दुईपल्ट चलायौँ।
ए
अनि आज पनि बहिनी यसो मान्छे छैन भन्ने खालको कुरा गर्नु भएर आएको हामी।
ए ए भनेपछि धरानमा चुप लागेर त्यत्तिकै बस्न तपाईँहरूलाई लागेन?
हजुर, छैन, हामीले सुनिसकेपछि थाहा पाएको ठाउँमा त हामी पुग्छौँ नै होइन, जसरी पनि टाइम म्यानेज गरेर पुग्छौँ र गर्नु पनि पर्छ।
हजुर
हामी यत्रो होइन श्रम गर्दै आएको हो। फेरि एक त हाम्रो ज्ञानु दाई भनेको चाहिँ एकदमै मनदेखिको एकदमै सहयोगी भावनाको हुनुहुन्छ होइन, जहाँ पनि हेल्पफुल हुनुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ नि त, जोसुकैलाई पनि सहयोग गर्नुहुन्छ।
हजुर।
अनि उहाँले भनिसकेपछि हामी पनि जानुपर्छ होइन, उहाँ पनि पुग्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामी पनि आइपुगेको छौँ, काम भइरहेको छ।
ओहो, त्यही त नि, तपाईँ त फेरि होइन त्यही माथि कोकाको भिडमा के अरे पाइपहरू सफा गर्नेदेखि लिएर पाइप तान्नेमा एकदम के अरे भनौँ न एक्सपर्ट हुनुहुन्छ र तारिफ पनि गरिरहनु भएको छ हाम्रो दर्शकहरूले होइन।
हजुर, एकदमै। हजुर हजुर हजुर।
कस्तो लाग्छ हजुरलाई?
मलाई लाग्नु त कस्तो लाग्छ, अब राम्रै काम गरेकोमा सबैले तारिफ गरेको ठिकै लाग्छ।
हजुर
अब हामीले होइन, हामीले मुखले मात्रै हामीले गरेका छैनौँ होइन, कामले पनि गरेर देखाएको छौँ।
हजुर हजुर। हो हो।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। हामीलाई अब के अरे हाम्रो कामलाई, हाम्रो काम देखेर उहाँहरूले हामीलाई चुन्नु भएकोमा धन्यवाद दिन्छु उहाँहरूलाई।
त्यही त, तपाईँहरू यसरी घर परिवारलाई कसरी समय दिनुहुन्छ? प्रायः म देख्छु तपाईँ भन्नुहुन्छ नि 6 दिन पेटको लागि एक दिन देशको लागि भनिन्छ, तर एक दिन चाहिँ पेटको लागि जस्तो, तर 6 दिन चाहिँ 7 दिन जस्तो देखिरहेको छु तपाईँहरूलाई श्रमदानमा। कसरी म्यानेज गर्नुहुन्छ यता लेडिज मान्छे होइन एउटा?
यस्तो हो बहिनी, सबैभन्दा हाम्रो मन हो है।
हजुर हजुर
मन भयो भने हामीले घरको काम म्यानेज गरेर घरलाई पनि होइन, घरलाई पनि टाइम दिएर हामी निक्लन सकिन्छ। सबैभन्दा मन हो होइन। हामीलाई अब योभन्दा अगाडि त अब नयाँ नयाँ सुरु सुरुमा हामी हिँड्दाखेरि पहिला 3 वर्ष 2 वर्ष अगाडि 2.5 वर्ष अगाडि त्यो सुरु सुरुमा हिँड्दा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्थ्यो होइन, रेस्ट हुन्थेन।
हजुर
तर अहिले त हामीलाई त काम गरेन भने चाहिँ ज्यानहरू दुख्ने होइन, त्यस्तो हुन्छ क्या।
हजुर।
अहिले चाहिँ बरु काम गरिराख्यो भने, श्रम गरिराख्यो भने चाहिँ बरु हेल्पफुल, आफ्नो शरीर पनि होइन, बिमारी पनि नहुने, हेल्थ पनि राम्रो लाग्ने, त्यस्तो महसुस हुने।
हेल्थ पनि राम्रो, बिरामी पनि नहुने होइन।
अनि घर चाहिँ हामीले घर लथालिङ्ग छोडेर यसरी हामी बाहिर हिँडेको चाहिँ होइनौँ है।
ओहो।
घरलाई पनि हामी टाइम दिएको छौँ। हुन त अब सबैको एउटै हुँदैन होइन, कसैको सानो नानीहरू हुन्छ, तर हाम्रो चाहिँ नानीहरू नभएर पनि होला सायद, सानो नानीहरू नभएर पनि घरलाई टाइम पनि दिएको छौँ, आफ्नो घरलाई पनि।
ओहो।
अनि बाहिर पनि हामी श्रममा हामीलाई हाम्रो स्वास्थ्य राम्रो हुन्छ चाहिँ हामी यसरी खटि नै राख्नेछौँ।
ओहो, देशको लागि पनि होइन।
हजुर, देशको लागि त हामी एकदमै।
के भन्न चाहनुहुन्छ त देशैभर रहेको एउटा दिदीबहिनी होइन, जुन चाहिँ घरमा मात्रै रहनुहुन्छ, कसरी उहाँलाई एउटा हौसला, काम गर्ने ऊर्जा तपाईँकोबाट कसरी दिनुहुन्छ त?
म उहाँहरूलाई चाहिँ के भन्छु भने हामी पनि त्यसरी नै पहिला होइन घरमा बसिराख्ने, बस्ने खाने त्यस्तै गरेर बसिरहेको थियौँ।
हजुर।
तर हाम्रो जुन अहिले नगर प्रमुख आउनुभयो होइन, हामी हाम्रो नगर प्रमुखलाई हामीले श्रमपिता भनेर पनि चिन्ने गरेको छौँ होइन। जब हाम्रो श्रमपिता आइसक्नु भएपछि चाहिँ हामीले उहाँको भिजनहरू देखेर, उहाँको कामहरू देखेर हामी पनि सिक्ने मौका पायौँ होइन। हामीलाई पनि आयो त्यस्तो होइन, यसरी बसेर नहुँदो रहेछ, सुतेर खाएर बसेर नहुँदो रहेछ भन्ने हामीलाई चाहिँ त्यो हामीले पनि सिक्ने मौका पायौँ। त्यही भएर घरमा बसिराख्नुहुने दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई के भन्न चाहन्छु भने यहाँ हामी जति पनि नेपालमा हुने सबैजना घरमा बसेर होइन बसिराख्नुहुने र नराम्रो ब्याड कमेन्टहरू गर्नुहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू पनि, तपाईँहरूलाई पनि welcome छ। श्रम गर्नुपर्छ होइन आफ्नो देशको लागि। हामीले तपाईँहरूको यसरी के अरे हप्तै पछि आउनुपर्छ भन्ने छैन, हप्तामा महिनामा एकचोटि आउनुभयो भने पनि एकदमै राम्रो हुन्छ भन्न चाहन्छु उहाँहरूलाई। र घरमा बसिराख्दाखेरि फाइदा छैन, आउनु, श्रम गरौँ, भेटौँ होइन, मिलेर काम गरौँ, देश बनाउँ मिलेर भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। हजुर। हजुर, हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो दुर्गाजी, हजुरलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो ज्ञान दाई धुलै सरी साँच्चै यो लुगा धुनै भएर रहन्छ उहाँले, अस्ति पनि भन्नुहुन्थ्यो म धुदिनँ भनेर।
धुलो पनि छ।
दाजु हजुरलाई नमस्कार गरेँ। ओहो, भनेपछि आज के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनु न दाजु।
नमस्कार मेरो बहिनी। आज हाम्रो जुन हामी खोला जङ्गल होइन धेरै श्रमदानहरू गरिसक्यो, अझै पनि छ गर्नुलाई होइन।
हजुर।
तर अब धेरैको अब जस सुझावहरू अब सहरमा पनि पस्नुपर्छ भन्दै गर्दाखेरि हामी सहरमा आइसकेको छौँ होइन।
हजुर। हो हो।
तसर्थ हामी मङ्गलबारे नियर दिल्ली नेमाङ पथमा चाहिँ हामीले जुन श्रमदानबाटै हामीले यो जुन बाटो सुरु गरिसकेको छौँ ड्रेन र एजिङको लागि। त्यो ड्रेन र एजिङ चाहिँ तपाईँ जाने अब नगरले जेसिपी टिप्परबाट तपाईँ जाने जति पनि दिनुपर्ने सामान होइन उहाँहरूले दिनुहुन्छ र अरू चाहिँ हामी पुरै श्रमबाट, जस्तो कि अब लेबर खर्च होइन, अनि तपाईँ जाने मिस्त्री खर्चसम्म पनि दिनुभएको छ होइन। लेबर खर्च चाहिँ तपाईँ जाने जस्तो कि अहिले भर्खरै बोल्नुभयो हाम्रो मनका श्रमका मनका धनी हुनुहुन्छ हाम्रो बहिनीहरू होइन, अनि साथीहरू धेरै भाइहरू होइन, दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू धेरै हुनुहुन्छ श्रमदान। यहाँ धेरैले आएर चाहिँ श्रमदान गरिसक्नु भएको छ र आज पनि धेरै नै हुनुहुन्छ। तर अलिकति गाह्रो चाहिँ हामीलाई चाहिँ यस्तोमा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको चाहिँ सेटिङ काठ होइन, अनि तपाईँको मिक्सरहरू पाउनु अलिक गाह्रो हुँदछ। त्यो पनि अब नगरमा उपलब्ध गर्नुपर्छ भन्नुहुँदैछ हाम्रो नगर पिता जो श्रम महागुरु भन्ने गर्छु म उहाँलाई, उहाँले अब उपलब्ध गराउने भन्ने सक्नु भएको छ। सायद अब बिस्तारै गर्नुपर्छ, किनभने यो लाइनमा चाहिँ अलिकति त्यो काम गर्ने तरिकाहरू थाहा नभएर पनि हामीले जोडाउनु नसकेको होइन।
ओहो।
अस्ति जस्तो कि अब माथि welcome ट्रस्टमा जुन छ त्यहाँनिर पनि हामीले केही साथीहरूलाई मागेर नै हामीले त्यो मिक्सरहरू ल्याएर नै काम गर्यो होइन। र यहाँ पनि अस्ति जुन दिन ढलान भयो त्यो ढलानको बेला पनि तपाईँ चाहिँ हामीले मिक्सर साथीहरूलाई उपलब्ध गराएर नै हामीले गरियो होइन।
हजुर हजुर।
मिक्सर बेला चाहिँ अलिकति गाह्रो गाह्रो हुँदैछ, जस्तो कि अब अहिले हामीलाई धेरै जनशक्ति चाहिन्छ। यो अस्ति हाम्रो म्याक्स टिमहरू हुनुहुन्छ जो हाम्रो श्रम काम मनका धनीहरू, उहाँ सरहरूले तपाईँ चाहिँ तिनजनाले चाहिँ तपाईँले त्यो मेसिनलाई ह्यान्डलिङ गर्नु पर्थ्यो भनेदेखि यहाँ 4-5 जना 6 जनै लगाइरहेको छ, त्यतिखेर 7 जनै लगाइरहेछ। अनि त्यसमा फेरि तपाईँ चाहिँ यसमा अब लाइन बन्द भएर तपाईँ चाहिँ तगारीमा फेरि अब मसला पास गर्नुको लागि पनि अब जनशक्ति चाहिन्छ। खासै आज धेरैले नै अब यहाँ श्रमदान गर्न आउने भनेर चाहिँ भनिसक्नु भएको थियो, बिहान पनि कल गर्नुभएको थियो मलाई बाजेहरूले। तर अब किनभने अब हामीसँग सेटिङ काठ कम्ती, 30 मिटर जस्तो मात्रै सेटिङ काठ भएकोले गर्दाखेरि हामीले सिर्फ के अरे केही लिमिटमा मात्रै हामीले श्रमदाताहरूलाई बोलायो र उपभोक्ताहरू छौँ होइन।
हजुर। ए हो हो।
र जस्तो कि अब यो काम चाहिँ कस्तो हुँदो रहेछ भने ठेकदारबाट र हामीले गर्दाखेरि चाहिँ अलिकति सामानहरू चाहिँ जुटाउनु गाह्रो, तर काम चाहिँ एकदम पक्का। जस्तो कि यो तल सोलिङबाट नै तपाईँको चाहिँ रड उठाएर अरू ठाउँमा चाहिँ गरिरहेका छन् देखेको मैले होइन।
हजुर।
तर यो चाहिँ पहिला पिसिसी ढलान हुँदो रहेछ। पिसिसी ढलान भएपछि जस्तो कि यसरी अब फेरि डबल ढलान तपाईँको रडलाई पक्राएर होइन साइडमा उठाएर यो चाहिँ एकदम पक्का हुँदो रहेछ क्या। यो चाहिँ काम चाहिँ अब टिकाउ। अनि तपाईँ चाहिँ यो माल मिटरहरू पनि तपाईँ चाहिँ माल मसलाहरू मिलाउनु पनि तपाईँ चाहिँ एकदमै के अरे राम्रोसँग मिल्दो रहेछ क्या, एकदमै राम्रोसँग मिल्दो रहेछ। त्यो भएकोले गर्दाखेरि तपाईँको हामीले जुनै पनि रोड भनौँ न, यो ढल एजिङ भनौँ न, हामीले एकचोटि गर्ने काम हो। लाइफमा मान्छेको एकचोटि मात्रै हुन्छ, घरको अगाडि एकचोटि हुन्छ। त्यो भएकोले गर्दा दररोज टिकाउ हुनुपर्छ होइन। दररोज टिकाउ गर्नुको लागि चाहिँ के गर्नु भने आफै खट्नुपर्ने हुन्छ, आफैले मिहिनेत गर्नु पऱ्यो। किनकि हामीले केही दुःख गऱ्यो भनेदेखि अब जस्तो कि हामीले एक महिना दुःख गऱ्यो भनेदेखि होइन, बाँचिन्जेलको लागि यो तपाईँ चाहिँ आउने पुस्ता पुस्ताको लागि तपाईँ चाहिँ दह्रो भएर जान्छ। आउने पुस्ता पुस्ताले 150 वर्ष जसोसम्म तपाईँ चाहिँ चासो गर्छ। त्यो भएकोले गर्दाखेरि हुन त अब के सोच विचार हुन्छ अब ठेकदार अब तपाईँ चाहिँ टेन्डर पार्नेहरूको होइन, तर त्यो खालको सोच विचार नगरेर उहाँहरूले पनि एकदम भरोसिलो होइन राम्रोसँग आफूले अब जस्तो कि अब काम गरेको ठेकदारले काम गरिसक्नु भएपछि कति चाहिँ पाउने हो त्यति चाहिँ लिएर ज्यादा चाहिँ नलिदिएदेखि तपाईँ चाहिँ राम्रो हुन्छ। जस्तो कि यो अहिले हामीले पिसिसी ढलान गरेको छौँ नि, यो पिसिसी ढलान चाहिँ तपाईँ चाहिँ तलको त्यो सिमेन्ट बालुवा गिटी अनि तपाईँको चाहिँ जुन लेबर खर्च मिस्त्री खर्च त्यो बच्दो रहेछ क्या, कमसेकम 2-3 लाखको चाहिँ मलाई फरक पर्दो रहेछ है विचार।
हजुर हजुर। ओहो, भनेपछि दाइ अहिले चाहिँ होइन जुन चाहिँ ढलान गरिसक्नुभयो, आरसिसी ढलान गरिसक्नुभयो, त्यसपछि रड बुनिन्छ, रड बुनेपछि के अरे ढलाइ गरिन्छ होइन, माथिबाट त्यो के अरे यो तपाईँ के भन्छ यो काठको त्यो माथि लगाएर के पो भन्छ, सेटिङ काठ, सेटिङ गरेर भनेपछि अहिले के काम गरिरहनु भएको छ भनेपछि अब कति दिन भयो आज तपाईँहरूले काम गरेको?
हजुर हजुर, ए यो सेटिङ काम सेटिङ। हजुर हजुर हजुर। यो खासै धेरै दिन चाहिँ भएको छैन। हामी यो श्रमदाताहरू जम्मा भएर चाहिँ अस्ति ढलान गऱ्यो अनि आजै हो होइन। तर मिस्त्रीज्यू र हाम्रो उपभोक्ताज्यूहरूले चाहिँ तपाईँ चाहिँ जुन हामी उपभोक्ताले चाहिँ यो सेटिङ काठहरू जुटाउने अनि जोड्ने काम चाहिँ गरि नै राखेको छौँ। मिस्त्री सरलाई हामीले हेल्प गरिराखेको छौँ होइन।
ए हजुर हजुर, हो हो।
यो चाहिँ कमसेकम 4-5 दिन जस्तो भयो मिस्त्रीज्यूले यो जोड्नु भएको, तर खास काठ भरोसिलो पाइएन होइन। अब हामीले त्यो जुन किन्नुको लागि पनि यतिखेर हामीलाई अलिकति गाह्रै हुँदो रहेछ, किनभने सुरुमा पैसा पास भएर आउँदैन। त्यो भएकोले उपभोक्ताले उठाएको पैसा अस्ति अब तपाईँ जाने यसो श्रमदान सरी श्रमदानमा तपाईँ जाने श्रमदाताहरूलाई खाजा नास्ता गर्दा गर्दै तपाईँ सहीको र पनि अझै हामीलाई तपाईँ जाने श्रमदाताहरूले हामीलाई हेल्प गर्नुभएको थियो र 15 केजी हामीलाई के अरे अस्ति स्पोन्सर गर्नुभएको थियो के अरे हाम्रो बहिनीहरूले इटेरीबाट श्रमदाता पनि हुनुहुन्छ अशोका चाम्लिङ अर्को उहाँको दिदी होइन, उहाँहरूले गर्नुभएको थियो। हिजो पनि तपाईँ जाने युकेदेखि गर्नुभएको छ 5000, अहिले पनि हाम्रो शिवनाना आइसक्नु भएको छ।
ओहो हजुर हजुर, हो हो।
जे होस् अरूभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ अब तपाईँ जाने श्रम गरेर चाहिँ देश बन्छ भन्ने व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ धेरै कुरोमा चाहिँ हेल्प गरिराख्नुपर्छ। त्यसमा हामी धेरै खुसी छौँ होइन। र हामी पनि मिहिनेत गर्नु पऱ्यो। हामीले मिहिनेत गरियो भने त हो के अरे देश बन्ने भनेको होइन। हामीले मिहिनेत गरिएन भने अब मलाई पनि आवश्यक थिएन। मेरै म उदाहरण मलाई लिँदाखेरि हुन्छ, किनकि म एउटा कमसेकम 32-33 वर्षसम्म मैले बाहिर जागिर गरिसकेको मान्छे होइन। अब पेन्सन आउँछ, मैले पनि त यस्तो दुःख नगर्दा हुन्थ्यो नि त, आखिर पेन्सन बढ्ने होइन, घट्ने पनि होइन। तर पनि एउटा देशको लागि जो हाम्रो नगर पिता जो हुनुहुन्छ श्रम महागुरु, उहाँले एउटा आफ्नो लागि उहाँले सोच्नु भएको छैन, अल नेपाली भाषी जनताको लागि उहाँले चाहिँ राम्रो काम सोचेर चाहिँ उहाँले धरानलाई चाहिँ 2.5 वर्षमा के बनाइसक्नुभयो, हिजो के थियो होइन। अहिले तपाईँ जाने त्यो हाम्रा साथीहरू हुनुहुन्छन् देश बनाउने अथवा जनताको एउटा प्रतिनिधित्व गरेर चाहिँ तपाईँ चाहिँ देश बनाउनुपर्छ भन्ने साथीहरूले के गर्नुभएको छ त भन्दाखेरि तपाईँ चाहिँ सिर्फ बोल्ने, एउटा भ्रममा पार्ने अनि आशावादी बनाउने, भोट लिने, त्यहाँदेखि विकास नगर्ने। विकास भनेको त यो हो नि त। जस्तो कि यो रोड बनाउनलाई हामीले कमसेकम 20 वर्ष 25 वर्ष लाग्थ्यो होला, त्यो पनि हुँदैन थियो। मैले चिनेको नेता हुनुपर्थ्यो, मैले चिनेको तपाईँ जाने जुन स्थानीय सरकारमा तपाईँ जाने स्थानीय सरकार चाहिँ मैले चिनेको हुनुपर्थ्यो र मात्रै बन्थ्यो होइन। तर तपाईँ जाने यहाँ त तपाईँ जाने नचिनेको नचिनेको ठाउँमा म त प्रतिनिधिको जुन नगर स्थानीय सरकार हुन्छ, स्थानीय सरकारलाई नचिनेको मान्छेहरूको पनि धेरै ठाउँमा विकास भइरहेछ नि त। उहाँलाई गएर रिक्वेस्ट गरेपछि तपाईँ जाने 1 करोड 85 लाख तपाईँ चाहिँ मेयर कोषको विकासको भिजनको लागि तपाईँ चाहिँ छुटाउनु भनेको not a joke त नि तपाईँको होइन। अहिलेसम्म तपाईँ चाहिँ सुनेको पनि थिएन हामीले। अनि तपाईँ चाहिँ के अरे नगरसभामा तपाईँ चाहिँ के हुन्छ त्यो पनि थाहा थिएन, के अरे बजेटहरू कता कता के के हुन्छ त्यो पनि थाहा थिएन होइन। अहिले जुन हाम्रो नगर पिता आउनुभएको छ श्रम महागुरु, उहाँले गर्दा त हामीलाई त धेरै कुराहरू थाहा भएको छ नि त जनता।
धेरै कुरा सिक्नु भयो।
पहिलाको त तपाईँ चाहिँ प्रतिनिधि
हजुर।
जुन प्रमुख भनौँ नगर प्रमुख को हुनुहुन्थ्यो त्यो पनि कतिलाई थाहा हुँदैन थियो। अहिले बच्चा बच्चालाई थाहा छ कि हर्क साम्पाङ भनेर भन्छ बिचराहरू, गाडी हामी काम गर्दै गरेको हुन्छौँ, सानो सानो हर्क साम्पाङ हर्क साम्पाङ होइन। उहाँसँग हिँड्दै गर्दा फुल रोप्नु जाँदाखेरि माथि बाटोमा कहाँ कहाँको मान्छेहरू पनि हर्क साम्पाङ कति खुसी हुन्छ होइन। किनकि उहाँलाई त कसरी भने राम्रो काम गरेर चिनेको नि त। एक बारको जन्ममा कमसेकम पनि प्रतिनिधि भइसकेपछि र जनताको के अरे एउटा राम्रो कामको लागि मार्गदर्शन देखाउँछु भनेर गइसकेको मान्छेले त्यतिकै चाहिँ चिनिनु पऱ्यो कि, मलाई त्यस्तो लाग्छ।
हो, एकदमै हो, एकदमै सही कुरा गर्नुभयो दाजु हजुरले। र आज चाहिँ तपाईँहरूले यहाँनिर मिक्सर ल्याउनु भयो भने चाहिँ हातले नै गरिरहनु भएको छ भनेपछि अबदेखि तपाईँले भन्नु खोज्नु भएको अघि धरान उपमहानगरपालिकाले डोजर किन्नु, टिफर किन्नु, रोलर किन्नु, अब मिक्सर पनि किन्नुपर्ने अवस्था देखियो होइन?
हजुर हजुर हजुर, मिक्सर पनि किन्ने अवस्था छ र मेयर साहबले अब त्यो पनि मैले केही कुरोहरू राखेको छु होइन। हामी उहाँलाई थाहा भए कसैले बताए त थाहा हुने हो, योभन्दा पहिला कसैले उहाँलाई अब जानकारी दिनुभएको थिएन होइन, थाहा थिएन। अब अहिले त अब आवश्यक पर्दो रहेछ भनेर मैले जानकारी गर्दाखेरि के कति पर्छ लिनुपर्छ होइन। तर अब तपाईँ चाहिँ त्यो अब अहिले मलाई चाहिएको छ, अहिले नै किन्नु त तपाईँ चाहिँ त्यो एउटा सरकारी बजेटबाट अथवा कहीँदेखि किन्नुको लागि त असम्भवै हुन्छ। त्यो भएकोले गर्दाखेरि किन्नुपर्छ भनिसक्नु भएको छ। र यो सिटिङ काठहरू पनि जति पनि हामीले जोडियो भनेदेखि भोलि अर्को ठाउँमा फेरि विकास गर्नुलाई त्यो ठाउँमा हामी श्रमदातालाई पनि लगेर जाने, मिक्सर पनि श्रमदातालाई लगेर जाने होइन, त्यही ठाउँमा हामीले चाहिँ त्यो युज गर्ने होइन। किनकि त्यो चाहिँ एउटा नगरको माताहतमा हुन्छ, त्यसलाई देखभाल गर्ने चाहिँ हामी नै हुन्छौँ। अब जस्तो कि म जागिरै छैन, त्यहाँको म एउटा कर्मचारी होइन, तर पनि म त्यो एउटा सरकारी सामानलाई चाहिँ सरकारी एउटा जुन हुन्छ नि जति पनि हाम्रो प्रपर्टीहरू त्यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने त्यो मलाई थाहा छ होइन। म एउटा म्याचर्ड भइसकेको व्यक्ति हो, त्यो भएर हामी नै त्यसलाई डिलिङ गर्छौँ भोलि गएर। अब तपाईँको चाहिँ धरानमा हामीले जति पनि ड्रेनहरू बनाएको छैन र एजिङ बनाएको छैन त्यसको लागि चाहिँ हामीले श्रमबारै गर्नेछौँ र पिचको लागि पनि अब क्रसरहरू राख्ने कुरो पनि हुँदैछ बिस्तारै बिस्तारै। क्रसर राखिसकेपछि र हामीले अलकत्र मात्रै ल्याउनुपर्छ, त्यसपछि हामीले पिच पनि आफै गर्नुपर्छ र मात्रै विकास हुन्छ। नत्र भने तपाईँ चाहिँ केन्द्रको यो प्रदेशको आश हेरेर चाहिँ हामी आशावादी मात्रै बन्नु हो।
हजुर हजुर, हो हो।
आश गर्दा गर्दै तपाईँ चाहिँ जिन्दगी विकास हुन्छ, जिन्दगी जान्छ, विकास हामीले भेटिँदैन। त्यो भएकोले गर्दा त्यसै पनि हाम्रो देशमा तपाईँ चाहिँ एउटा प्राकृतिकले दिएको अब होइन भूमि, अब हेर्नु न के अरे यहाँ हामीले केही गर्नुपर्छ त, सिर्फ हामीले अलिअलि मात्रै दुःख गर्नुपर्छ, सबै कुरो हामीलाई नेचुरल दिइरहेको छ होइन। तर हामी किनभने धेरै अल्छी भएकोले गर्दाखेरि चाहिँ हाम्रोमा विकास धेरै कम्ती छ।
हजुर, हो, हजुर।
त्यो भएकोले गर्दा हस् हस् सम्पूर्णलाई म यही भन्छु, हामी एउटा मेहनतिलो हुनु पऱ्यो होइन।
र दाजु सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदा जाँदै?
मेहनतिलो भएर चाहिँ हामीले श्रम गरौँ, श्रम गरेर चाहिँ हामीले देश विकास गर्न सकिन्छ, यही भन्न चाहन्छु। हस्।
हुन्छ, हस्, thank you दाजु, हस्, thank you. अरे ल दाजु हो, के गरेर यहाँनिर यसरी काम, यहाँनिर चाहिँ यसरी काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धमाधम भटाभट उहाँहरूले श्रमदानबाटै काम गरिरहनु भएको छ। ल दाजु, यस्तो यस्तो देखिँदा त रोलर नै के अरे सरी त्यो मेलाई मिक्सर नै चाहिने देखिने होइन?
मिक्सर मिक्सरले त एकदम छिटो हुन्छ नि त, किनभने मिक्सर र मान्छेमा धेरै फरक पर्छ।
हजुर, हो हो।
अब तर पनि यहाँ चाहिँ अलिकति अब एक्सपिरियन्स हुनुहुन्छ उहाँ, हाम्रो सिनियर के अरे एमएसजी मिस्त्री हुनुहुन्छ उहाँ।
हजुर हजुर।
यो त तपाईँ चाहिँ मसलाको त होल्डर नै हो होइन। त्यो भएकोले गर्दा उहाँहरू पनि एकदमै पर्फेक्ट। अनि फेरि हाम्रो निशा बहिनी के अरे दुर्गा बहिनी, उहाँहरू पनि एकदम पर्फेक्ट छ बेलचा हाल्न।
हजुर।
त्यो भएकोले गर्दाखेरि मेसिन जतिकै दिनुहुँदैछ।
ए मिसिन जतिको दिनुहुँदैछ है।
हजुर, मेसिन जतिकै नै हुँदैछ।
ओहो, भनेपछि यो चाहिँ फर्स्ट ढलाइ होला होइन? यो सुरुको ढलाइ कि उता गरेको छ यो के अरे उ गरेर सेटिङ कार्ड?
हजुर, यो ड्रेनको लागि साइड साइडमा चाहिँ यो फर्स्ट हो होइन, अब सुरु भएको।
हो, हजुर हजुर, ओहो,
तर पिचिची त हामीले अस्ति नै एकै दिनमा नै यहाँदेखि तलसम्म हामीले जो मैले भने नि त हाम्रो श्रमदाताहरू चाहिँ नभएको भएदेखि उपभोक्तालाई मात्रै चाहिँ श्रम गरेर चाहिँ धेरै गाह्रो हुन्छ।
ओहो,
किनभने उपभोक्ताहरू चाहिँ हामीमा अब बानी छैन, बानी नभएकोले गर्दाखेरि अलिकति गाह्रो हुन्छ मान्छेलाई, मान्छेको शरीरलाई जसो गर्यो त्यसो हुने। तर अहिले अलिक बानी नभएकोले गर्दाखेरि अलिक गाह्रो गाह्रो हुन्छ कि। त्यो भएर जस हाम्रो श्रमदाताहरूले चाहिँ त्यो 2 साल 2.5 सालको एक्सपिरियन्स होला बानी के।
ओहो,
अहिले त हिँड्नु भने अहिले म यहाँदेखि कहिले गर्नु ग्रिन टीमा हिँड्दै जान्छु, नत्र भने मगलरे पुग्नु लागि स्कुटी चाहिन्थ्यो कि।
हजुर, स्कुल चाहिन्थ्यो होइन?
अब अहिले पाइप तान्नु तल पुग्यो, तलदेखि माथि पुग्यो होइन।
हो हो।
यहाँदेखि यसो सोधेँ ग्रिन टीमा हिँड्दै जाँदा त के अरे कतिमा होइन, त्यो पाइप तान्ने जस्तो उकालो त होइन, सुई सुई एकैछिनमा पुगिन्छ कि, बानी रहेछ क्या।
हो हो हो, हजुर, बानी हो है दाजु। ल ल,
सरिता बहिनी, पूजा बहिनीलाई पठाइदिनु त।
यसरी चाहिँ काम गरिरहेको छ।
विरोधी हाम्रो शिव मामा, त्यसै गरी हाम्रा यहाँ निर्माण यो चाहिँ नि ड्रेन निर्माण समितिका चाहिँ अध्यक्ष यहाँ हाम्रो ज्ञानु दाई पनि हुनुहुन्छ। यहाँ पक्कै पनि केही छ, हामीले हातमा देखिरहेका छौँ होइन। पक्कै पनि दाताहरूको चाहिँ अथवा दाताहरूले भनिराख्नु भएको छ यो ठाउँलाई यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
बन्दै गरेकोमा अब त कुनै पनि ठाउँमा उपस्थित भए जस्तो लाग्दैन होइन। अब हाम्रो यो श्रमको सहर धरान, अब धरानलाई त्यतिकै पनि एउटा पूर्वाञ्चलको सुन्दर नगरी धरान भनेर पहिलादेखि नै चिरपरिचितै थियो। तर अहिले चाहिँ नेपालमा मात्रै नभएर होइन देश विदेशमा पनि हाम्रो श्रमको अभियानको कारणले गर्दा, मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि धरान चर्चा परिचर्चा चलिराखेको छ। र श्रमको अभियानहरू भिरपाखा खोला नालादेखि अहिले गाउँ सहरमा हामी श्रमदाताहरू पसिसकेका छौँ। र धरानको विकासको निम्ति अब अहिले जनसहभागिताबाट पहिला पहिला चाहिँ फोर्टी सिक्सटीको अवधारणा धरानदेखि नै सुरुवात भएको हो। म 2039 सालदेखि म पढ्न धरान झरेको भोजपुरदेखि, र जब यो बाटोहरू पिच बन्न थाले एउटा लाउरेहरूको सहर धरान भनेर परिचित छ। र यो चाहिँ 40-60को अवधारणा आइसकिसकेपछि धरानमा धेरै पिच बाटोहरू बनिएको हो। अनि कुना काप्चा सबै होइन, यो सबैजनालाई छ। त्यति हुँदाहुँदै अहिले त एउटा श्रमदान अनि सहयोगबाटै होइन बाटोहरू बन्न थाले। र हाम्रा यति परिश्रमी हातहरू वास्तवमा एउटा हामीले सही लिडर नपाएको कारणले गर्दाखेरि हामी धरानका जनताहरू सुतेर बस्नुभएको रहेछ भन्ने पनि लाग्छ। अहिले काम नगर्ने को होला र है? अब तपाईँहरूको विशेष त मिडियाको कारणले गर्दा पनि सबैजना होइन चिरपरिचित हामी भएका छौँ। हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र मिसिन अब अहिले ठेकेदारहरूले मिसिन चलाएर घर ढलाइ गर्नुहुन्छ, बाटो ढलाइ गर्नुहुन्छ, ड्रेन ढलाइ गर्नुहुन्छ। त यहाँनिर आफ्नै पौरखले चाहिँ यसरी मसला मुछेर काम गर्दै गरेको तपाईँले देख्नु भएको छ। र यो मैले अब केही छिनमा भाइले चाहिँ यो कसरी बन्दैछ भन्ने बारेमा चाहिँ केही छिनमा बताउनुहुनेछ। र देश विदेशमा रहनुहुने हाम्रा मनकारी होइन मनका दाताहरू, मनका भकारी भएका दाता हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हाम्रो ज्ञानु भाइको के अरे टिमले यसरी बाटो चाहिँ श्रमदानबाटै बन्दै गरेको देख्नु भएपछि आदरणीय दाजु एकदमै मनकारी, उहाँ चाहिँ भुटानको हुनुहुन्छ र हाल चाहिँ अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट हुनुहुन्छ उहाँ आदरणीय दाजु तारा राई। र उहाँले योभन्दा अगाडि पनि म्याक्स टिमलाई पनि खाजा र खानाको लागि सहयोग पठाउनु भएको थियो र अनि पाइप तान्ने घरको लागि पनि सहयोग पठाउनु भएको थियो। र आज पनि तिनवटा क्षेत्रमा चाहिँ उहाँले चाहिँ चारवटा क्षेत्रमा आज पनि सहयोग पठाउनु भएको छ। उहाँ हाम्रो अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट तारा राई अनि नेपाल उता भुटानको हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिकामा बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो ज्ञानु चाम्लिङ भाइको टिमलाई चाहिँ अनि खाजा खुवाउनुहुन्छ या खाजा जेको लागि प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अनि 10,000 सहयोग पठाउनु भएको छ। र यो 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। ल ल ताली।
ताली ताली ताली, सबैजनाले ताली मारौँ।
र त्यसै गरेर उहाँले चाहिँ हाम्रो ढुङ्गे पाक निर्माण समितिलाई 15,000 पठाउनु भएको छ र एकजना भाइलाई पनि फेरि पनि 5,000 पठाउनु भएको छ। उहाँको चाहिँ भरे मात्रै नाम बताउने छु। त्यसै गरेर हाम्रो श्रमदानबाट घर बनिराखेको छ हाम्रो याक्खा परिवार, र उहाँहरूलाई पनि 16,000 पठाउनु भएको छ।
स्टोरेज फुल भयो, स्टोरेज।
र त्यसै गरेर अनि उहाँले 47,867मा त्यसमा चाहिँ उफ्रिएको 1867 रुपियाँ चाहिँ तपाईँले पेट्रोल हाल्नु होला नानी, अब कुदेको कुदेकै गर्नुहुन्छ भनेर भन्नुभएको छ। र अस्ति पनि उहाँले हाम्रो म्याक्स टिमलाई 15,000, हाम्रो श्रमदानको खाजाको लागि 15,000, अनि मलाई 2,000 पनि नानी कुदेको कुदै गर्छ, फोन गरेको गर्नुहुन्छ, 2,000 चाहिँ तिमीलाई भनेर जहिले उहाँले चाहिँ क्या पठाइदिनुहुन्छ। एकदमै मनकारी हुनुहुन्छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै ज्ञानु भाइले आफ्नो टोलमा चाहिँ यसरी श्रमदानबाट बाटो एउटा चाहिँ नमुनाको बाटो बन्दै हुनुहुन्छ। अब यसरी नै धरानमा कुना काप्चामा रहेका बाटोहरू चाहिँ अब नगरपालिकाले बजेट नदिएपछि चाहिँ यसरी नै गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र उहाँहरूको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भाइलाई पनि केही कुरा हाम्रा अनि मनका धनी तारा दाजुलाई केही कुरा भनिदिन हुन चाहिँ मैले हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सर्वप्रथम त हाम्रो अन्यायको विरुद्ध हाम्रो शिवनानालाई धेरै धेरै धन्यवाद। हजुरले धेरै हाम्रा नेपाली भाषी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिरपरिचित हुनुहुन्छ र हामी श्रमदाताहरूको हौसला बढाइराख्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ विदेशमा रहनुभएका हाम्रा मनका धनी नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा तारा दाजुलाई म एउटा दिल्ली नेमाङ पथको जुन समितिको अध्यक्ष लगायत सम्पूर्ण उपभोक्ता र सम्पूर्ण हाम्रा श्रमदाताबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई विदेशमा हुनुहुन्छ, जहाँ रहे पनि हजुरको सधैँ सुम्निया पारोङले तपाईँको रक्षा गरिराखुन् होइन। र तपाईँले जति पनि यसरी हामी जस्तो मनका धनी श्रमदाताहरूको मनबलहरूलाई चाहिँ तपाईँले जसरी ऊर्जा गर्नुभएको छ, जसरी बढाउनु भएको छ, त्यसरी नै तपाईँले सबैलाई लिएर पुगोस् भन्न चाहन्छु। र अरू त अब के भन्नु र होइन, यस्तै यस्तै मनका धनीहरू हाम्रा धेरै हुनुहुन्छ।
कामको बारेमा।
र फेरि पनि अहिले जुन हाम्रो यो रोड चाहिँ तपाईँ चाहिँ श्रमबाट बन्दैछ, यो ड्रेन र एजिङ बन्दैछ, यो बनिसकेपछि तपाईँ चाहिँ फेरि हाम्रो यसमा मिसगिटीहरू हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो नगरपिता र जो श्रम महागुरु भन्ने गर्छु, उहाँले सबै कुरो आफ्नो लग्जरी कार्ड बेचेर तपाईँ चाहिँ बनाइसक्नु जोडिसक्नु भएको छ। त्यो जनताकै लागि हो, हामीलाई नै उहाँले दिइराख्नु भएको छ जहिले पनि तपाईँ चाहिँ परेको बेलामा होइन। त्यसरी नै हामी यो रोडलाई अब सम्पन्न गर्छौँ। मेन चाहिँ अब पिचको लागि चाहिँ अघि पनि मैले अहिले मात्रै नभएर धेरैचोटि मैले भनिसकेको छु, जुन यो क्रसर अब हाम्रो धरानको लागि कहीँ बन्छ, त्यसपछि चाहिँ पिच पनि हामीले नै गर्नुपर्छ र मात्रै देश विकास हुनेछ। नत्र भने तपाईँ चाहिँ केन्द्र प्रदेश तपाईँ चाहिँ नगरको बजेट नै हामीले आश गरिराखेर मिहिनेत गरेन भने चाहिँ विकास हुन सक्दैन, त्यति भन्न चाहेँ। र फेरि युकेबाट पनि हिजो हामीलाई फेरि स्पोन्सर आएको छ खाजा खानाको लागि, जुन बालचन्द्र राई र मेनुका राई हुनुहुन्छ भोजपुर नागी 4को, उहाँहरूलाई पनि युकेबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद। उहाँहरूले सुनिया पारुहाङ जो हाम्रो जुन।